नेपालमा सुकुम्बासीको सङ्ख्या कति हो? सुकुम्बासीका साथीहरूले भोट नदिँदा, चुनावमा भोट नहाल्दा नेता, जनप्रतिनिधि, स्थानीय तहका नेताहरूलाई अथवा मेयर, उपमेयरलाई, वडा अध्यक्ष, वडा सदस्यलाई के फरक पार्छ बताइदिनुहोस् न।
राज्यको सुकुम्बासी मुक्त बनाउने भिजन कहाँनिर गलत छ भन्दाखेरि भएभरका सुकुम्बासीलाई उठाउने, डोजर लगाउने, लाल पूर्जा नदिने,
भोट पाएर जितेर गएपछि फेरि अर्को 5 वर्ष चुनाव नआएसम्म ती नेता, ती गाउँठाउँका, ती कुना कन्दरामा रहेका जनताले कहिले हेर्न पाउँदैनन्।
लाल पूर्जा तयार गरेर अब भोट माग्न आउँदा उधारोमा हामी दिँदैनौँ, खाली हात लिएर भोट माग्न नआउनुहोस्। तपाईँ एक हातमा लाल पूर्जा बोक्नुहोस् अनि भोट माग्न आउनुहोस्, एक हात लाल पूर्जा बाँड्नुहोस्, हामी अर्को हातले भोट दिन मतदान केन्द्रमा जान्छौँ। हाम्रा जनतालाई म यो आह्वान गर्न चाहन्छु।
तपाईँहरू किन सडकमा चिच्याइरहनुहुन्छ कुमार सर? किन मान्छेले उफारिरहनुहुन्छ सडकमा? क्या राज्यले नै सुकुम्बासी मुक्त भनिसकेको छ।
लाल पूर्जा प्राप्त गरेपछि मात्रै भोट हाल्ने, लाल पूर्जा छ भोट छ, लाल पूर्जा छैन भोट छैन भनेर हामीले जनतालाई सन्देश प्रवाह गरिरहेका छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिःभीलाई तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तुलाई उठान गर्दै, छायाङ्कन गर्दै यहाँहरूमाझ ल्याइरहेका छौँ, देखाउँदै सुनाउँदै आइरहेका छौँ। वैशाख 30 गते स्थानीय निर्वाचन हुँदैछ, सबैलाई थाहा छ। त्यसैको पेरिफेरीमा धेरै होहल्ला गर्ने गरिन्छ र यो 5 वर्ष स्थानीय स्तरदेखि केन्द्रीय लेभलसम्म, प्रदेश लेभलसम्म के के काम भयो, कसो कसो काम भयो, त्यो विषयवस्तु अहिले हामीले लेखाजोखा त्यसको हिसाब किताब गर्ने बेला आएको छ। अव्यवस्थित बसोबास गर्ने सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई पनि नेताहरूले लाल पूर्जा दिन्छौँ भन्नुभएको थियो होला। सुकुम्बासीहरू भनिरहेका छन् नो लालपुर्जा नो भोट। त्यही विषयवस्तुलाई लिएर आज हामी आएका छौँ। हामीसँग हुनुहुन्छ आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ नेपाल बसोबास बस्ती संरक्षण समाजको केन्द्रीय अध्यक्ष कुमार कार्की हुनुहुन्छ। उहाँहरूले नो लालपुर्जा नो भोट यो के भनिरहनु भएको छ र सुकुम्बासी नेपालमा कति छन्, सुकुम्बासीले भोट नदिँदा नेपालमा के हुन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। भने यो चुनाव ताका, चुनावको मुखैमा चाहिँ किन यो हल्ला गर्नु पर्यो, किन सडक तताउनु पर्यो, किन चिच्याउनु पर्यो, यिनै विषयवस्तुमा केन्द्रित रहेर नेपाल बसोबास बस्ती संरक्षण समाजको केन्द्रीय अध्यक्ष कुमार कार्कीसँग आज दह्रो र खरो विषयमा कुराकानी गर्नेछौँ। पूर्वाञ्चल डि.बि.आर.टिःभीको यो विशेष कार्यक्रममा कुमार सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अव्यवस्थित बसोबास बस्ती यानि सुकुम्बासीको नेता, केन्द्रीय नेता, अध्यक्ष, हालसालै निर्वाचनमा तपाईँहरूको चुनाव भयो, जितेर आउनुभयो, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सुकुम्बासीहरूको बसोबासको आधारमा लाल पूर्जा प्राप्त गरेर सुकुम्बासी मुक्त राष्ट्र बनाउनुपर्छ भन्ने महाअभियानमा केन्द्रित छु।
नेपाल बसोबास बस्ती संरक्षण समाजको तपाईँ महासचिव हुँदा यही मिडियामा अन्तर्वार्ता लिएको थिएँ, तर अहिले तपाईँ केन्द्रीय अध्यक्ष बनेपछि देशभरका सुकुम्बासीलाई चाहिँ सडकमा उतार्नुभयो। सडकमा सुकुम्बासीहरू आइरहेका छन्, तपाईँले अगुवाई गरिरहनु भएको छ, सुकुम्बासीलाई सडकमा ल्याइरहनु भएको छ, यो के कारण हो, किन?
होइन, यो सुकुम्बासीहरू सडकमा अहिले स्वतःस्फूर्त आउनु भएको छ। 5 वर्ष पहिला पार्टीहरूले हामीलाई भोट हाल्नुहोस्, हामी लाल पूर्जा दिन्छौँ भन्नुभएको थियो। उहाँहरूले बाचा गर्नुभएको आफ्नो बाचा पुरा गर्न सक्नु भएन। त्यसकारणले हामीले आउने निर्वाचन अघि नै सबै सुकुम्बासीलाई लाल पूर्जा दिनुपर्छ भनेर सन्देश दिनका निम्ति र पार्टीहरूलाई, राजनीतिक दलहरूलाई, समग्र राज्य सरकारलाई नै चाहिँ हिजोका कुराहरू, हिजोका प्रतिबद्धता कार्यान्वयन गर भनेर हामीले सुझाव दिनका निम्ति हामीले देशभरि एउटा कार्यक्रम गरिरहेका छौँ। त्यसैको उल्लासका साथ, त्यसैको भिडका साथ अधिकार प्राप्तिको आन्दोलनमा सहभागी छन्।
सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने विषयमा धेरै बहस छलफल भएको थियो, तर कार्यान्वयन हुन सकेन। तपाईँहरूले दबाब दिन नसकेको कारण त होइन? किन कार्यान्वयन हुन सकेन कुमार सर?
होइन, यो त राजनीतिक पार्टीको पहिलो कुरो त इच्छा शक्तिमा निर्भर रहने कुरा हो। राजनीतिक पार्टीहरूको चाहनामा सुकुम्बासीको भविष्य निर्भर रहेको छ। किन भन्दाखेरि यो मुलुक राजनीतिक पार्टीले चलाउने हो। दलीय व्यवस्थामा मुलुक पार्टीले चलाउने हुँदा हिजो आफैले गरेका बाचा कार्यान्वयन गरिदिने हो भने उहाँहरूले यो पुरा गर्न सक्नुहुन्छ। हाम्रो दबाब त प्रशस्त छ।
यदि हामीले चाहने हो भने, हामी देशभरिका सुकुम्बासी एकीकृत भएर लाग्ने हो भने हामी 70 मिनटमा घुँडा टेकाइदिन सक्छौँ। तर हामीले के भन्नुभयो भन्दाखेरि हिजो हाम्रै सुकुम्बासी जनताका घर दैलोमा पुगेर हामी अब तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, तपाईँहरू अब रुनु पर्दैन, कराउनु पर्दैन, आत्तिनु पर्दैन, तपाईँहरूलाई ढुक्कले बसे हुन्छ, हामी पूजा दिन्छौँ, तपाईँहरूलाई उठाउँदैनौँ, बसेकै ठाउँ बस्न पनि दिन्छौँ भनेर उहाँहरूले फकाइ फकाइ मत माग्नु भएको थियो। त्यो कुरा पुरा गर्नुभएको भए त हामीलाई यो दुःख गर्नुपर्ने पनि थिएन। तर हामीले नसकेर होइन, उहाँले नचाहेर हो। अब उहाँलाई हामीले अहिले पर्खेर बसे, फेरि हाम्रो अभियान चाहिँ किन ढिलो भन्ने पनि क्वेसन आउला। त्यो चाहिँ हामीले अहिले उहाँलाई पर्खेर बसेको, 5 वर्ष बित्यो, देशमा गणतन्त्र आयो, अब चाहिँ लाल पूर्जा पाइन्छ होला भनेर चाहिँ हामीले पर्खेर बस्यौँ। त्यसो भएकोले मात्रै हो, नत्र दबाब कम भएर चाहिँ होइन।
यहाँले अहिले जुन घुँडा टेकाउँछु भन्नुभयो नि, यो धरानको माहौल हेर्ने भने धरानको उपमहानगरपालिका घेराउको अवस्था हेरेर त्यहाँको जनसङ्ख्या सुकुम्बासीको हेर्ने भने चाहिँ देशभरिको धरान उपमहानगरपालिका घेराउ गरेको हेर्ने, त्यहाँको दबाब दिएको हेर्ने हो भने चाहिँ देशभरको सुकुम्बासी उठ्ने भने साँच्चीकै घुँडा चाहिँ टेकाउनुहुन्छ होला। तर तपाईँहरू नेताको पनि कता राजनीतिक नेताहरूसँग कता कता घाँटी जोडिएका साँठगाँठ भएका कारण पो यो अलिक सुस्तायो कि भन्ने प्रश्न पनि गर्छन् होला नि त तपाईँहरूकै सुकुम्बासीका साथीहरूले, के भन्नुहुन्छ?
अब के के त्यस्तो अपवादका रूपमा हाम्रो सुकुम्बासी समुदायमा नभएको होइन, तर सुकुम्बासीका अगुवाई गर्ने साथीहरू पनि पार्टीमा नभएको चाहिँ होइन। तर पनि हामीसँग एउटा के कमिटमेन्ट र के चाहिँ एउटा प्रतिबद्धता छ भन्दाखेरि जो राजनीतिक पार्टीमा जहाँ रहे पनि सुकुम्बासीको हकमा चाहिँ साझा बनिदिने, पार्टी जाति र धर्मभन्दा एक स्टेप माथि उठेर हामी स्वतन्त्र रूपमै सुकुम्बासीको मुक्तिको आवाज उठाउने र सुकुम्बासी अधिकारको विषयमा हामी हाम्रा साथीहरू पनि कुनै पार्टीगत रूपमा लाग्नुहुन्न। सुकुम्बासीको आन्दोलनमा हामी केन्द्रदेखि नगर इकाइसम्म एकताका साथ, एक छत्रका साथ हामी सुकुम्बासीको अगुवाईमा, सुकुम्बासी मुक्तिमा हामी केन्द्रित छौँ। त्यसमा कुनै खालको दुविधा छैन।
चुनाव आएपछि नेताहरूले भोट माग्न घर घरमा जाँदाखेरि भन्ने गरेका छन्, तपाईँको गाउँलाई, तपाईँको सहरलाई हामी हरियाली बनाइन्छौँ, धुलो मुक्त सहर बनाउँछौँ, स्विजरल्यान्ड, लन्डन खोइ के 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 यस्तो बनाउँछौँ भनेर कति मिठो शब्दहरू त्यहाँ बोल्छन् र भोट पाएर जितेर गएपछि फेरि अर्को 5 वर्ष चुनाव नआएसम्म ती नेता, ती गाउँठाउँका, ती कुना कन्दरामा रहेका जनताले कहिले हेर्न पाउँदैनन्। नेपाली जनताले समस्या झेल्दै भोग्दै आइरहेका छन्। नेपाली जनताले गणतन्त्र पाए, लोकतन्त्र पाए र आफ्नो टोलमा आफ्ना जनप्रतिनिधि, आफूले चाहेको जनप्रतिनिधि बनाउन अवसर पनि पाए। आफ्नो गाउँठाउँलाई चिनेको नेताहरूलाई जिताएर पठाए, केही होला, केही विकास गरिदिन्छ होला, गर्छन् होला भन्ने आशा भरोसा राखे। तर जुन ठाउँमा जितेका वार्डाध्यक्ष, मेयर, उपमेयर थिए, जुन सांसदहरू, नेताहरू बने, मन्त्रीहरू बने, जनताको समस्या चाहिँ जिउको त्यही नै भइरह्यो। 5 वर्ष बित्यो, फेरि चुनाव आइसकेको छ। यही वैशाख 30 गते स्थानीय निर्वाचन हुँदैछ र अहिले पनि नेताहरूले भनिरहेका छन्, विभिन्न आश्वासन र प्रलोभनहरू देखाइरहेका छन्। हामीले भोट दिएर जिताएका नेताले के गरे, विकास के भयो, हाम्रो स्तर उन्नति कहाँ पुग्यो, के गरे, यो कुरा बुझेर नेताहरूले भोट माग्दाखेरि सवालको जवाब गर्न सक्नु भएन भने फेरि अर्को 5 वर्ष तपाईँले पश्चाताप बाहेक केही पनि पाउनुहुन्न। त्यसैले यहाँहरूलाई हामी यस मिडियाबाट भन्न चाहन्छौँ, तपाईँहरूको गाउँठाउँमा अहिले नेताहरू सल्लाह छन्, वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सल्लाह आएका छन्, आएका छन्, आइरहेका पनि होलान्। एकचोटि सोध्नु होला, हाम्रो गाउँठाउँमा के विकास गर्नुभयो, तपाईँले के भनेर जितेर जानुभएको छ, हामीले तपाईँलाई किन मत दिने र मत दिएपछि तपाईँले के गर्नुहुन्छ भन्ने खालको प्रश्न संवाद चाहिँ गर्नुहोला। यहाँलाई मैले अनुरोध गरेँ र अनुरोध गर्दै म पुनः जोडिन चाहेँ कुमार कार्की सरसँग। आज हामीसँग हुनुहुन्छ देशभरिको सुकुम्बासीको अध्यक्ष कुमार कार्की हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँलाई योभन्दा अगाडि मैले यसै मिडियामा महासचिव हुँदा पनि अन्तर्वार्ता गरेको थिएँ, अन्तर्वार्ता लिएको थिएँ र धेरै प्रश्नहरू गरेको थिएँ। र अहिले उहाँ केन्द्रीय अध्यक्ष भएर आएपछि पनि उहाँलाई केही प्रश्नहरू म खरो र दह्रो रूपमा राख्ने प्रयत्न गरिरहेको छु। सरकारले सुकुम्बासी मुक्त राष्ट्र भनेका छन्, तपाईँहरूको उद्देश्य पनि त्यही होला। राज्यले नै सुकुम्बासी मुक्त गर्ने भएपछि तपाईँहरू किन सडकमा चिच्याइरहनुहुन्छ कुमार सर? किन मान्छेले उफारिरहनुहुन्छ सडकमा? क्या राज्यले नै सुकुम्बासी मुक्त भनिसकेको छ, के छ, किन गरेको भन्नुहोस् त?
अब प्रश्न राम्रो गर्नुभएको छ। यो देशमा राज्यले चाहने पनि सुकुम्बासीलाई मुक्त बनाउँछु भनेर चाहिरहेको छ। हामी पनि सुकुम्बासी मुक्त राष्ट्रको निम्ति दिनरात प्रयत्न गरिरहेका छौँ।
अहिले हाम्रो प्रयत्न चाहिँ कहाँनिर हो भन्दाखेरि यो देशभरिका सुकुम्बासीलाई बसोबास गरेको आधारमा भूसमितो लाल पूर्जा दिएर, रोजगार दिएर, साथ साथमा लाल पूर्जा हात हातमा रोजगार दिएर सुकुम्बासी मुक्त राष्ट्र बनाऊ भनेर हामीले भन्दैछौँ। राज्यको सुकुम्बासी मुक्त बनाउने भिजन कहाँनिर गलत छ भन्दाखेरि भएभरका सुकुम्बासीलाई उठाउने, डोजर लगाउने, लाल पूर्जा नदिने र चाहिँ विकल्पका नाममा सहरी क्षेत्रमा सुविधायुक्त ठाउँमा बसोबास गरेका सुकुम्बासीलाई विकट क्षेत्रमा लगेर जग्गाका नाममा 1 आना, 2 आना, 5 आना जग्गा दिएर विकल्प दिए त भनेर झारो टार्ने कामको निम्ति सरकारको सुनियोजित र बदनियतपूर्ण योजनाबाट सरकार अगाडि बढेको हुँदा सरकारको सुकुम्बासी मुक्त गर्ने योजना सुकुम्बासीको पक्षमा छैन। त्यसो भएको त्यसलाई थाहा पाएर त्यसलाई चिर्नका निम्ति आम जनतालाई सचेत बनाउनका निम्ति हाम्रो योजना र सरकारको योजनामा आकाश र जमिन जस्तै फरक छ। हामी सुकुम्बासीलाई लाल पूर्जा दिएर मुक्त बनाउन खोज्छौँ, सरकार सुकुम्बासीलाई उठाएर मुक्त बनाउन खोज्छ। अब जहाँसम्म यो प्रश्नको जुन सवाल हो तपाईँले थाहा पाइसक्नुभयो र आम जनतालाई म आग्रह गर्न चाहन्छु, राज्य सुकुम्बासीलाई अधिकार दिन चाहँदैन, किनकि राज्यको दृष्टिमा सुकुम्बासी भनेका सुनका अन्डा पार्ने कुखुराको रूपमा हेरेको छ सुकुम्बासीलाई, ताकि हरेक निर्वाचनमा सुकुम्बासीको मत प्राप्त होस् र सुकुम्बासीको मतले हामीले राजनीति गर्न पाइराखौँ र हरेक निर्वाचनमा हाम्रो एजेन्डा बनिरहोस् भनेर चाहिरहेको छ। हरेक व्यापारीले आफ्नो व्यापार घाटामा हेर्न चाहँदैन। सुकुम्बासी, गरिब, मजदुर, किसान भनेका राजनीतिक पार्टीका व्यापारिक केन्द्र, व्यापारिक आस्थाका थलोहरू हुन्। त्यसकारणले उनीहरूले पार्टीहरूले सुकुम्बासी मुक्त गर्न चाहँदैनन्। उनीहरू कुनै न कुनै बानामा सुकुम्बासीलाई फकाएर भुलाएर जे गए पनि सुकुम्बासीलाई चाहिँ सुकुम्बासी बनाउन चाहन्छन्। हाम्रो सङ्गठन, विशेष गरी म अध्यक्ष आइसकेपछि हाम्रो सङ्गठनको अन्त्य गर्नुपर्छ भनेर लागिरहेको छु म अहिले आफै, किनभने यो नेपाल बसोबास बस्ती समाजको अन्त्य हुनुपर्छ मेरै कार्यकालमा। कुनै पनि मान्छे यस्तो जन्मेको छैन जसले चाहिँ आफ्नै संस्थाको अन्त्य गर्छु भनेको छ। कोही पार्टी छ त्यस्तो जसले म सुकुम्बा बरु मेरो पार्टी अन्त्य होस् तर यो देशमा गरिब नरहोस्, सुकुम्बासी नरहोस् भनेर हिम्मत गर्ने कुनै पार्टी छ? त्यो पार्टी नभएको अवस्थामा हामी एउटा संस्था के गरेको छौँ भन्दाखेरि बरु संस्था नरहोस् तर सुकुम्बासीले लाल पूजा प्राप्त गरोस्, सुकुम्बासीले रोजगार प्राप्त गरोस्, सुकुम्बासीका नाममा कसैले राजनीति गरेर नपाओस्, हामी त्यो चाहिरहेका छौँ। र जहाँसम्म तपाईँहरूको प्रश्न तेर्साउनु भयो, राजनीतिक दलका नि सुकुम्बासी सङ्गठन छन् भनेर भन्नुभयो, हो वास्तवमा छन्। अहिले हाम्रो मात्रै भएको भए राजनीतिक पार्टीहरूले त यो नेपालमा त घुँडा टेकिसक्ने अवस्था रहन्थ्यो, तर राजनीतिक पार्टी हाम्रा सुकुम्बासी बस्तीमा छिरेर जनतालाई भेटेर सुकुम्बासीका केही त तपाईँको त्यसमा लालच लोभमा फस्नेहरूलाई भेटेर हाम्रो पार्टीको नेता बनिदिनुहोस् भनेर फकाएर पार्टीको नेता बन्दा पाइहालिन्छ कि भनेर हाम्रा साथीहरू अहिले फकेर लाग्नु भएको छ। तर यो मुलुक त बहुदलीय व्यवस्थामा आधारित भएकोले कुनै पनि एउटा दलको चाहनामा सुकुम्बासी, गरिब, मजदुर, किसानको मुक्ति हुँदैन। सबै दलको चाहना हुनुपर्छ, किनकि यो नेपाल त उत्तर कोरिया पनि होइन, चाइना पनि होइन, जहाँ एउटै दलको शासन छ। त्यसकारण नेपाल बहुदलीय व्यवस्थामा आधारित रहेको मुलुक भएकोले गर्दाखेरि यहाँ सबै दलको सहमति चाहिन्छ। त्यसो भएकोले नेपाल बसोबास मात्रै एउटा संस्था हो जसले साझा र स्वतन्त्र रूपमा कुनै पार्टी, कुनै जाति, कुनै धर्म नबनिकन केवल बसोबास गरेको आधारमा एउटा घर पनि उठीबास हुनु हुँदैन, कुनै पनि मानव उठेस हुनु हुँदैन विकल्प बिना। विकल्पका नाममा पनि फेरि कस्तो भन्दाखेरि उचित एवं इच्छाएको सम्मानजनक विकल्प हुनुपर्छ। त्यो विकल्पपछि मात्रै, सुकुम्बासीको व्यवस्थापनपछि मात्रै कुनै पनि बस्तीमा विकास योजना लानुपर्छ भनेर अहिले हामीले त देशभरि दोहोऱ्यान गरिरहेका छौँ। र हामीले मुलुकमा के भनिरहेका छौँ भन्दाखेरि सुकुम्बासीका झुप्रा घर राखेर गणतन्त्रको बाजा बजाउनु हुँदैन। गणतन्त्रको बाजा बजाउने हो भने त सुकुम्बासीका झुप्रा घरलाई महल बनाउनु पर्छ। हामीले के मागिरहेका छौँ भन्दाखेरि सरकार साँच्चैकै जनप्रति उत्तरदायी हो भने, सुकुम्बासीप्रति उत्तरदायी हो भने, सुकुम्बासीको भोटको गुण तिर्ने हो भने हामी सुकुम्बासीलाई 20 वर्षका लागि 5 लाखदेखि 50 लाखसम्म निर्ब्याजी, ब्याज तिर्दैनौँ, निर्ब्याजी रूपमा आवास निर्माण सहायता कोष दिनुपर्छ। हामी प्रत्येक झुप्रा घर महल बनाउँछौँ, त मात्र यो देश समृद्ध बन्छ र सुखी नेपाली बन्छ र समृद्ध राष्ट्र बन्छ, स्मार्ट सिटी बन्छ। सरकार स्मार्ट सिटीको नाममा आफ्नो मात्रै घर स्मार्ट बनाएर जनताको झुप्रा स्मार्ट सिटी बन्दैन। त्यसो कारणले यो राजनीति गर्ने पार्टीहरूको बुझाइमा, भिजनमा, मिसनमा पनि अलिक परिवर्तन आउनु जरुरी छ। सुकुम्बासीको विषयमा सिक्न जरुरी छ। तपाईँले जोडिहालेँ, मैले सकिहालेँ, डाक्टर र पाइलट दुवै जान्ने हुन्। जान्ने छ भने डाक्टरले प्लेन उडाउन दियो भने प्लेन क्र्यास हुन्छ, जान्ने छ भन्दैमा पाइलटलाई बिरामीको उपचार गर्यो भने बिरामी मर्न सक्छ। त्यसो भएकोले अहिले जसको जे विधा हो त्यो विधामा काम गरी वातावरण बनाउनुपर्छ। र निश्चित रूपमा यहाँ एउटा खेलकुद मन्त्रालय भएको छ, यहाँ एउटा तपाईँको चाहिँ जलस्रोत मन्त्रालय भएको छ, यहाँ खानेपानी मन्त्रालय भएको छ, तर देशको यत्रो 70 लाख सुकुम्बासी भएको मुलुकमा सुकुम्बासी मन्त्रालय छैन। हामीले माग गरेको होइन।
यो सुकुम्बासी आयोगको घुमाउरो बाटो अन्त्य गर्नुपर्छ। यदि साँच्चै सुकुम्बासी दिने भने सुकुम्बासी मन्त्रालयको स्थापना गरेर 6 महिनाको लागि पनि स्थापना गरेर तुरुन्त जनतालाई चाहिँ लाल पूर्जा दिनुपर्छ भनेर हामीले आह्वान गर्ने हो, हामीले भन्ने हो। त्यो चाहिँ फेरि नेपाल बसोबासले मात्रै हो, अरू पार्टीका सङ्गठनले के गर्नुपर्ने हो भन्दा किन खोल्नु भन्दाखेरि आफ्नो पार्टीका जनतालाई बचाउन, भोट ब्याङ्क राखिरहन उहाँले चाहिँ पार्टीका सुकुम्बासी सङ्गठन खोल्नु भएको छ। हाम्रो चाहिँ के हो त भन्दाखेरि विशुद्ध पार्टीको नै आफ्नो अधिकार खोल्न पाउनुहुन्छ, तर उहाँले चाहिँ पार्टीको योजना अनुसार चल्नुपर्छ। हामी चाहिँ पार्टीको योजनामा चल्नु पर्दैन, हामी स्वतन्त्र रूपमा बसोबास गरेको आधारमा लाल पूर्जा देऊ भनेर निर्धक्क छाती फुलाएर हामीले माग्न पाउँछौँ। हामी र पार्टीमा त्यही फरक छ।
पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुहुने दर्शक, त्यसै गरी यहाँको जुन सुकुम्बासी अव्यवस्थित बसोबास गर्ने साथीहरूले पनि छर्लङ्ग हुने गरी कुरा बुझुन्। त्यसको लागि नेपालमा सुकुम्बासीको सङ्ख्या कति हो र सुकुम्बासीका साथीहरूले भोट नदिँदा, चुनावमा भोट नहाल्दा नेता, जनप्रतिनिधि, स्थानीय तहका नेताहरूलाई अथवा मेयर, उपमेयरलाई, वडा अध्यक्ष, वडा सदस्यलाई के फरक पार्छ बताइदिनुहोस् न।
नेपालमा अघि मैले भने जनसङ्ख्या 70 लाख, त्यसको मत सङ्ख्या जम्मा 40 लाख, मुलुकभरिको सुकुम्बासीको भोट सङ्ख्या 40 लाख। 40 लाख भोट नहाल्ने भने राजनीतिक पार्टीहरूको यो चुनावै अवैधानिक हुन्छ। किन मुलुकको एक हिस्सा, मुलुकको चाहिँ तपाईँको करिब करिब तपाईँको चाहिँ 1 करोडको हाराहारीमा रहेको भोटमध्येको 40 लाख हाम्रै भयो भने के हुन्छ मुलुकको स्थिति, के हुन्छ? एक तिहाई मत त हामीसँग रहेछ नि त। एक तिहाई मत भएको एउटा वर्गलाई, यो एउटा जाति होइन, यो एउटा धर्म होइन, सिङ्गो वर्ग, सिङ्गो समुदायलाई चाहिँ तपाईँको चाहिँ लाल पूर्जा नदिने र अधिकार नदिने अवस्थामा हामीले भोट नहाल्यो भने के हुन्छ भन्दाखेरि मुलुक नचल्न सक्छ। जुन हाम्रो मतले राजनीतिक पार्टीहरू चाहिँ जसरी उहाँहरू हाम्रो मतको दुरुपयोग गर्नुभएको छ, त्यो दुरुपयोगबाट उहाँहरू दुरुपयोग गर्न सक्नुहुन्न, पाउनुहुन्न। उहाँहरूको त्यो दुरुपयोग गर्ने ठाउँ अखडा थलोको अन्त्य हुन्छ। त्यस कारणले उहाँहरूलाई चेतना हुन्छ, उहाँहरूलाई विवेक आउँछ कि हामीलाई जे गर्दा पनि सुकुम्बासीले मत हालेकै हुन्छन्, गरिबले मत दिएकै हुन्छन्, किसानले मत दिएकै हुन्छन्, हामीले किसानलाई उठाए हुन्छ, जितेर गएपछि दोजर लगाइदिए हुन्छ, जिताएर हामीले जितेपछि उनीहरूलाई कुटे पनि हुन्छ, उनीहरूलाई मारे पनि हुन्छ भन्ने खालको जुन घृणित मानसिकता पार्टीहरूमा जागेको छ, त्यो जागेको मानसिकताको अन्त्य हुन्छ, पतन हुन्छ र नयाँ कुराको सुरुवात हुन्छ। किनकि परिवर्तनको जुन महान परिवर्तनको क्रान्ति छ, त्यो क्रान्तिको सुरुवात चाहिँ हुन्छ। किन हुन्छ भन्दाखेरि हामी त अहिले के भनिरहेका छौँ भन्दाखेरि न्याय र समानता सबैलाई समान हुनुपर्छ भनिरहेका छौँ नि त। दलको पुँजीवाद चाहिँ नेतासँग केन्द्रित रहेको छ। हाम्रो चाहिँ के हो त भन्दाखेरि पुँजीवाद त पुँजीवादतिरै मुलुक जाओस्, तर पुँजीवाद चाहिँ समान होस् न त, गरिब पनि धनी बन्न पाउनु पर्यो नि त भनिरहेका छौँ नि त। त्यो चिज पनि के हुन्छ त भन्दाखेरि अन्ततगत जुन हाम्रो मतले प्रान्तीय दलहरूको एउटा रवैया छ, जुन एउटा नाङ्गो नाच छ, त्यो नाङ्गो नाचको चाहिँ के हुन्छ भन्दाखेरि देशका 70 लाख सुकुम्बासीको 40 लाख भोट नजाने हो भने त्यो नाङ्गो नाचको अन्त्य हुन्छ र राजनीतिक पार्टीलाई त्यो चेतना हुन्छ। राजनीतिक पार्टीको दिमागमा के पस्छ भन्दाखेरि अब सुकुम्बासीलाई हामीले ठग्न हुँदैन रहेछ, सुकुम्बासीलाई ढाँट्न हुँदैन रहेछ, सुकुम्बासीको भोट लिएपछि उनीहरूले मागेको अधिकार दिनु पर्दो रहेछ भन्ने त्यो चाहिँ चेतनाको विकास हुन्छ। त्यस कारणले ती पार्टीहरूलाई यो चेतावनी दिनुपर्छ। र म के आग्रह गर्छु भन्दाखेरि फेरि पनि मुलुक चलाउने राजनीतिक पार्टी नै हो, यसमा हामीले ठुलो घमण्ड गरिरहेका छैनौँ। देश तपाईँहरूले नै चलाउने हो, नेता तपाईँहरू नै बन्ने हो, सांसद अध्यक्ष तपाईँहरू बन्ने हो, मन्त्री तपाईँहरू बन्ने हो, मेयर तपाईँहरू बन्ने हो, हामीले भोट तपाईँलाई नै हाल्ने हो। तर यति मात्र त भनेको छौँ हामीले भोट हालेको आधारमा हामीलाई अधिकार दिनुहोस् न, पूर्जा दिनुहोस् न। हामीले मागेको त्यो होइन, लाल पूर्जा मागेको त्यो होइन। तपाईँले हिजो आफ्नो घोषणा पत्रमा 5 वर्ष अगाडि, धेरै अगाडि नजाउँ, पहिलादेखि नै थियो, तर 5 वर्ष अगाडि हिजो के भन्नुभएको थियो? बा आमा दिदीबहिनी दाजुभाइ मलाई भोट हाल्नुहोस्, म तपाईँलाई पूर्जा दिन्छु भनेर आफ्नो घोषणा पत्रमा लेखी लेखी जनतालाई भनी भनी भाषण सुनाइ सुनाइ मत मागेको होइन। अनि त्यो मागेको, आफूले मागेको मतको चाहिँ आफूले भनेको वचनको चाहिँ पुरा गर्नु पर्दैन के राजनीतिक पार्टी भन्ने बित्तिकै ढाँट्ने नै हुनुपर्छ, ठग्ने नै हुनुपर्छ, झुटो बोल्ने नै हुनुपर्छ, अपराधी नै हुनुपर्छ भन्ने छ। राजनीतिक पार्टी पनि त सचेत भएर आउनु पर्यो नि त, राजनीतिक पार्टी पनि त चनाखो भएर आउनु पर्यो नि त, राजनीतिक पार्टी पनि त जनताप्रति उत्तरदायी बनेर आउनु पर्यो नि त। त्यस कारण मैले के भन्छु भन्दाखेरि यो मुलुकभरिका सुकुम्बासीको नेताको हैसियतले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यत्रो सिङ्गो समुदायमाथिको जुन अपराध गर्दै हुनुहुन्छ यो अपराध नगर्नुहोस्। जति गर्नुभयो अन्जानमा अपराध पहिला गर्नुभयो, अब वैशाख 30 गतेको चुनाव सारेर भए पनि तपाईँहरू सक्नुहुन्न। वैशाख 30 गते हो भने तपाईँले चुनाव सारेर भए पनि हिजो राजा फाल्न त तपाईँले हामी सबैले साथ दिएको होइन। राजा संविधानभन्दा माथि भएको राजा फाल्ने भन्ने आज सुकुम्बासीले पूजा दिन कानुनले छेको त्यसले छेको भनेर होइन। साझा सहमति गर्नुहोस्, 30 गते चुनावलाई जेठ असारतिर पुर्याउँ, तर लाल पूर्जा दिएर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरेपछि मात्रै चुनाव गराउनुहोस्। तपाईँहरू भोट माग्न जनता घरमा आएर धाउनु पर्दैन, राम्रो काम गर्नुहोस्। तपाईँ माथि बसेर यसरी मिडियामा तपाईँले प्रचार गर्नुहोस्, जनताले भोट छानेर आफै हाल्छन्। अब जनता 16औं शताब्दी जस्तो चाहिँ तपाईँले फकाउँदा फकिने, 200मा बिक्ने, ललिपपमा बिक्ने, तपाईँको जनता अब खेलाउन होइनन्। तपाईँहरू ढोकाउनुहोस्, तपाईँलाई चेतना होस्। जसरी तपाईँले फकाउँदै हुनुहुन्छ यो तपाईँ भ्रममा हुनुहुन्छ, यो भ्रममुक्त गर्नुहोस्। आज पनि ढाँट्नु होला, वैशाख 30 पनि ढाँट्नु होला, अर्को वैशाख 30 तपाईँ ढाँट्न सक्नुहुन्न। या आजको याद गर्नुहोस्, आज पूर्वाञ्चल डिबिआर टेलिभिजन जो कुरा मैले बोलेको छु, म नरहे पनि यो मेरो बोली आम जनता, आम सुकुम्बासीले एक दिन बुझ्नेछन् र बुझेको दिन तपाईँहरूको पनि अन्त्य हुनेछ। किनभने तपाईँले जनतालाई जुन ढाँटेर मत माग्नुभयो, जनताको मतको दुरुपयोग गर्नुभयो, त्यसको लेखाजोखा, त्यसको हिसाब किताब जनताले गर्नेछन्। र दिलबहादुरजी, तपाईँले पनि जुन एउटा एक खालको अन्तर्वार्ता लिँदै हुनुहुन्छ, तपाईँले रेकर्ड राख्नुहोला। किनभने आउने निर्वाचन अगाडि जनताले लाल पूर्जा प्राप्त गर्दैनन् अवस्था रहेन भने जनताले मत हाल्दैनन्। मतदान केन्द्रमा गएर एकपल्ट छातीमा राखेर सोध्छन् र सोचेर उहाँले भन्छन् हामीले हिजो हालेको मत खेर गएको थियो, त्यो कहाँ के भनेर सोध्छन्। त्यसो भएर गर्दाखेरि यो वातावरण बनाउनका निम्ति अहिले मुलुक दलको हातमा छ। 3 4 4 5वटा दल मिल्यो भने यो संसदीय व्यवस्थामा जस्तो सुकै कानुन परिमार्जन हुन सक्छ, जस्तो सुकै कानुन परिमार्जन भएर जुनसुकै अधिकार दिन सकिन्छ। त्यसो भएकोले मेरो आग्रह के भन्दाखेरि यहाँका माननीय जीवहरू पनि, देशभरिका माननीय जीवहरू पनि हिजो जनताको मत लिएर गएका हुन् भने त्यो सम्झिनु हो भने फेरि जनतामा फर्किनु पर्ने हुन्छ भने तपाईँहरू अब एकपटक हिम्मत गर्नुहोस्। यो मुलुकमा तपाईँभन्दा माथि राजा छैन, तपाईँभन्दा माथि राणा छैन। आज राणा पञ्चायत राजा फालेर तपाईँ दललाई राज्य सत्ता सुम्पेका छौँ हामीले। त्यसो भएको गर्दाखेरि तपाईँ अब एकपटक सबै कुरा त्याग गरेर यो सुकुम्बासी गरिबलाई लाल पूर्जा दिने चेष्टा गर्नुहोस्, लाल पूर्जा दिनुपर्छ भन्ने मानसिकता ल्याउनुहोस् र लाल पूर्जा तयार गरेर अब भोट माग्न आउँदा उधारोमा हामी दिँदैनौँ, खाली हात लिएर भोट माग्न नआउनुहोस्। तपाईँ एक हातमा लाल पूर्जा बोक्नुहोस् अनि भोट माग्न आउनुहोस्, एक हात लाल पूर्जा बाँड्नुहोस्, हामी अर्को हातले भोट दिन मतदान केन्द्रमा जान्छौँ। हाम्रा जनतालाई म यो आह्वान गर्न चाहन्छु।
नो लालपुर्जा नो भोट कार्यक्रम देशभर चर्काइरहनु भएको छ। चुनावको मुखैमा यो कार्यक्रम सफल होला त कुमार सर? चुनावको मुखभन्दा अगाडि पनि थियो नि समय, तर चुनावको मुखैमा चाहिँ नो लालपुर्जा नो भोट भनेर देशैभरि हल्ला गरिरहनु भएको चाहिँ तपाईँहरू चर्किरहेका छन्।
होइन, यो
धरानकै अवस्था हेरौँ, धरान उपमहानगरपालिका त्यति धेरै मान्छे लिएर घेर्नु भएको छ। यो प्रश्न आउँदैछ तपाईँ कहाँ, यो कार्य सफल होला? जनतालाई बताइदिनु होला, तपाईँको साथीहरूलाई र नेताहरूलाई पनि बुझ्ने भाषा भनिदिनु होला।
होइन, कस्तो भयो भने 5 वर्ष अगाडि उहाँले भनेको कुरा हामीले पुरा गर्नु भनेर पटक पटक ज्ञापन पत्र बुझायौँ, ध्यानाकर्षण गरायौँ। उहाँले पर्खिनुहोस् पर्खिनुहोस्, यो वर्ष त्यो वर्ष बिचमा लकडाउन भयो के भयो भन्ने किसिमले उहाँले टार्दै आउनुभयो र हामीलाई योभन्दा गएको उसमा पनि हामीले अब आयोग बनाएर तुरुन्तै लाल पूर्जा बाँड्छौँ भनेर हामीले उहाँले भन्नुभएकोले गर्दा हामीले पर्खेर बस्यौँ। यो अभियान एक वर्ष पहिला नै चल्थ्यो। यो अभियान हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनमा पनि कुरा उठेको अभियान हो। यो अभियान 2 वर्ष पहिला उठेको अभियान हो। नो लाल पूर्जा नो भोट, समानताको स्वतन्त्र महाअभियान, अब उधारमा भोट नहाल्ने, पहिला लाल पूर्जा चाहिन्छ भन्ने कुरा त 2-2.5 वर्ष पहिला पनि उठाएकै हो। यद्यपि मैले आफैले पनि उठाएको विषयवस्तु यो हो। तर पनि के हो त भन्दाखेरि यो चाहिँ दलहरूले चाहिँ अब हामी दिन्छौँ, तपाईँहरू कराउनु पर्दैन भनेपछि हामीले चाहेर हामीलाई त्यो रहर छैन कि भोलि हामी चुनावमा उठ्ने पनि होइनौँ, त्यस कारण रहर छैन कि हामीलाई जनता सडकमा ल्याउनुपर्छ भन्ने रहर छैन। तर हामीलाई त अहिले के बाध्य पार्यो भन्दाखेरि हतारमा चाहिँ निर्वाचन घोषणा गरियो, फेरि लालपूर्जा दिने कुरा चाहिँ फेरि अन्यलमा राखियो। तपाईँको आजै 12 बजेबाट चाहिँ तपाईँको आज 25 गते 12 बजेबाट चाहिँ के हुँदैछ भन्दाखेरि आचार संहिता लागू हुँदैछ। लाल पूर्जा बाँड्न नपाउने कुरा होला, संवैधानिक अङ्गहरू नियुक्ति नगर्ने कुरा होला, नयाँ नबनाउने कुरा होला, सडकबाटको कुरा रोकेला, आचार संहिता लागू भयो नि त चुनावी। भनेपछि अब हामीलाई त दिनु भएन नि त, उहाँले त हामीलाई यो चुनाव घोषणा गर्नुभन्दा पहिला दिनु पर्थ्यो भनेर त्यत्रो आवाज उठाउँदा उठाउँदै लाखौँ मान्छे, हजारौँ मान्छे, सयौँ होइन हजारौँ मान्छे सडकमा स्वतःस्फूर्त आउँदा आउँदै, हाम्रो आह्वान सबै आउँदा आउँदै पनि उहाँहरूले हामीमाथि त लत्याउनु भयो नि त। त्यो कुरा त जनताले बुझ्यो र ठाउँ ठाउँमा अहिले तपाईँको जनताले आफै नो लाल पूर्जा नो भोट भन्दै गेट बनाउँदै हिँड्नु भएको छ, प्रवेश निषेध गर्दै जनताहरू अगाडि बढ्नु भएको छ। जनताले बुझ्दै हुनुहुन्छ नि त। अब यो वर्ष पनि जसो तसो उहाँले फकाउनु भयो भने ठिक छ, फकाउनु भयो भने एउटा मागले जाडो जाँदैन नि त, फेरि पनि त दिलबहादुरजी अर्को पनि त आउँछ। म आग्रह के गर्छु भन्दाखेरि अब भएन भने त हामी अब यो निर्वाचनमा पनि उहाँले फकाउने र जनता फेरि फकिने हो भने त फेरि जनताले पनि त्यो कुरा बुझेन भने फेरि पछि पर्छौँ। त्यसो भएर गर्दाखेरि हामीले जनतालाई सचेतना गराउँछौँ। सकेसम्म हामी यो आचार संहिता पनि हामी तोडेर जाने हो। तपाईँको टिभीबाट मैले आज भन्दै हामी आचार संहिता पनि मान्दैनौँ। किन हाम्रो अधिकार लाल पूर्जै दिएको छैन, यो गणतन्त्र के को अर्थ रहन्छ भनेको नि, यो गणतन्त्र देउता बिनाको मन्दिर जस्तो होइन। तपाईँको चाहिँ कमसेकम यो सुकुम्बासीको मुक्ति नभएको, सुकुम्बासीले पूजा दिन नसक्ने, सुकुम्बासीको अधिकार दिन नसक्ने, लाखौँ जनता सडकमा आउँदा त्यो जनतालाई के गर्ने भनेर सम्बोधन गर्नु पर्दैन। पहिला निर्वाचन घोषणा गर्नुभन्दा पहिला त्यो जनतालाई लाल पूर्जाको कुरा राख्नु पर्दैन। त्यसो भएकोले त्यो दिनुपर्छ भनेर जनतालाई के सन्देश दिन खोजेको भन्दाखेरि नो लाल पूर्जा नो भोट भनेको चाहिँ समानताको स्वतन्त्र महाअभियान, नो लाल पूर्जा नो भोट, लाल पूर्जा प्राप्त गरेपछि मात्रै भोट हाल्ने, लाल पूर्जा छ भोट छ, लाल पूर्जा छैन भोट छैन भनेर हामीले जनतालाई सन्देश प्रवाह गरिरहेका छौँ। यो सन्देशबाट जनताले थाहा पाएर सन्देशलाई ग्रहण गरेर जनताले चाहिँ बुझेर चाहिँ देशभरका जनताहरू एकीकृत बन्नुभयो। देशभरका जनताहरू सुकुम्बासीको एकता मात्रै हाम्रो अधिकार छ भन्ने कुरा बुझ्नुभयो भने र हामीले बुझाउन सक्यौँ भने र हामी सुकुम्बासी नेताले पनि बुझेपछि त्यो कुरा प्रष्ट हुन्छ भनेर अहिले हामीले पछिल्लो चरणमा यो देशलाई जसरी खुला दिशामुक्त राष्ट्र घोषणा गरियो त्यसै गरी सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नु परोस्, सुकुम्बासीको नाममा राजनीति गर्नु नपरोस् र कसैले पनि गर्ने वातावरण नबनोस् भन्नका निम्ति हामीले नो लाल पूर्जा नो भोटको अभियान गरेका छौँ। यसैमा जोडे मैले नो लाल पूर्जा नो भोट मात्र होइन, नो रोजगार नो भोट पनि छ हाम्रो अभियान। मैले यसैमा जोडेँ, फेरि पछि भन्दा यो हामीले गऱ्यौँ कसले गऱ्यौँ, नो लाल पूर्जा नो भोट, नो रोजगार नो भोट, नो भ्रष्टाचार यस भोट। मैले जबसम्म नेपाल बसोबासको नेतृत्व रहन्छु तबसम्म कुनै पार्टीको झोला बोक्दिनँ। एक दोस्रो, कुनै पनि रूपमा सुकुम्बासीको भोटलाई किनबेचको रूपमा हेर्न सक्दिनँ। किन भन्दाखेरि सुकुम्बासी भनेका पशु होइनन् क्या, भेडा बाख्रा होइनन् क्या, जहाँ भन्यो त्यहीँ भने। यो निच र घटिया रूपमा जुन हेरिने दृष्टिकोण छ त्यसलाई अलग्गाउन चाहन्छु म। किन भन्दाखेरि सुकुम्बासी भने भित्र सचेत नागरिक छन्, सबल नागरिक छन्, अब्बल नागरिक छन्, सुकुम्बासीभित्र नि सचेत मानव छन् भन्ने कुरो, सृजनशील मानव छ भन्ने कुरो देखाउनका निम्ति मैले सुकुम्बासीको नेतृत्व साझा रूपमा गर्ने हो। देशभरका सुकुम्बासीलाई गोलबन्द बनाउने हो। सकेसम्म प्रयत्नसम्म मेरो कार्यकालभित्र सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरेर छाड्ने हो, चाहे त्यो बलिदान दिन किन नपरोस्, त्यो चाहिँ गरेर छाड्ने हो। ममाथि हुने एनकेन प्रकारका सबै खाले आरोपको मैले खुल्ला रूपमा आग्रह गर्न चाहन्छु। यो एउटा जङ्गलमा जाँदा सुरुलो रुखमा सबैको आँखा लाग्छ, गाँठा गुठीमा कसैको लाग्दैन। सुरुलो रुख नै चट्ट काटौँला भन्ने मान्छेको मनसाय हुन्छ। त्यस्तै मेरो स्पिडलाई देखेर कतिपयलाई आरिस लागेर विभिन्न लालछना लगाउने काम पनि भएका हुन सक्छन्। त्यसप्रति लालछना होइन, प्रमाणित गरेर खुल्ला रूपमा आएर अगाडि बढ्न चुनौती दिन चाहन्छु म सबैले तपाईँको मिडिया मार्फत। किनभने मैले जे काम गरिरहेको छु मलाई आज आवश्यकता छ या छैन भन्ने कुरोको विश्लेषण अरूले गर्ने होइन, मैले गर्ने हो। किनकि म यो देशको सुकुम्बासीको नेता भएको कारणले गर्दाखेरि यहाँ साथीले भन्नु त सुकुम्बासी होइनस् नि त, त सुकुम्बासीमा कमाइस् नि त भन्ने खालका धेरै भ्रमहरू नि हुनसक्छ, बजार त्यो कुरा हुनसक्छ।
बजारमा हल्ला छ, चिया गफ नै हुन्छ त,
आग्रह गर्न चाहन्छु के भन्दाखेरि यो बजारी हल्ला नगर्ने। सबैभन्दा पहिला के गर्ने भन्दाखेरि यो देशको सुकुम्बासीको निम्ति लडेको एउटा योद्धामाथि प्रश्न गर्नुभन्दा पहिला तपाईँहरू त्यो पहिला गम्भीर बन्नुहोस्, गम्भीर बन्नुहोस्। के हुनसक्छ? अपराधीलाई तपाईँले सजाय दिने हो। म आग्रह गर्न चाहन्छु सुकुम्बासीका नाममा झुटको खेती गरेर कसैलाई पनि राजनीति गर्ने छुट छैन, दिनु हुँदैन। चाहे त मेरो जीवनको अन्तिम एक मुठी सास रौन्जेलसम्म म सुकुम्बासीको अधिकारको निम्ति आवाज उठाउनेछु र कसैले चाहेर यो आवाज रोक्नेवाला छैन, मेरो रोकिँदैन मेरो आवाज। त्यसो भए म के आग्रह गर्न चाहन्छु भन्दाखेरि नेपाली सुकुम्बासीहरूको अधिकारका निम्ति कसैले सधैँभरि भाँडाकुटीको जस्तो खेलाउन हुँदैन। सुकुम्बासी अधिकार दिनुपर्छ र यो देशमा सुकुम्बासी भन्ने शब्दलाई अन्त्य गर्नुपर्छ र यो मुलुकलाई एउटा मात्रै बासी बसोबास गरेको मुलुक, नेपालवासी भएको मुलुक र देशका एउटै नागरिक भएको मुलुक बनाउनुपर्छ। अहिले तपाईँ हाम्रो मुलुकमा सुकुम्बासीलाई हेर्ने दृष्टिकोण जुन गलत छ, फरक छ, त्यो कुरा अन्त्य गर्नुपर्छ। सुकुम्बासी भनेका के हुन् भन्दाखेरि तपाईँ चढ्ने गाडी बनाउने मजदुर सुकुम्बासीभित्रका, तपाईँ बस्ने घर बनाउने मजदुर सुकुम्बासीभित्रका, तपाईँ हिँड्ने, तपाईँले खाने अन्न उब्जाउने सुकुम्बासीभित्रका किसानहरू आज तपाईँलाई पल पल बाँच्नमा साथ दिने सुकुम्बासीलाई हेला दृष्टिकोणले यी केही पनि होइनन्, यी भेडा बाख्रा हुन् भनेर सम्झेर, हेरेर, बुझेर त्यसरी सोचेर राजनीति गर्न सकिन्छ। त्यस कारणले त्यो ढङ्गले राजनीति नगरौँ। राजनीति गर्ने मान्छेले एकपटक फराकिलो ढङ्गले सोचौँ। परिवर्तनको महान क्रान्ति त्यति सजिलै ढङ्गले सफल हुँदैन। त्यस कारणले गणतन्त्र ल्याउने मात्र होइन, गणतन्त्रभित्र समानता ल्याइदिनु पर्यो। त्यो जनताको आज गणतन्त्रभित्र हामी किन बोल्नुपर्ने, किन कराउनु पर्ने, किन आवाज उठाउनु पर्ने? हिजो पो उठाउँथ्यौँ त राजतन्त्रमा, आज किन हामी बोल्नु परेको? आज तपाईँको मिडियामा आएर मैले किन यति धेरै कुरा गर्नु परेको? मेरो कुरा झट्ट सुन्दा सबै पार्टीलाई त रिस उठेको हुनसक्छ नि त, तितो लाग्न सक्छ नि त।
तितो लाग्न सक्छ।
म आग्रह गर्नु, तपाईँ नरिसाउनुहोस्।
तपाईँहरू जनतालाई काम गर्नुहोस्, हिरो तपाईँहरू बन्नुहोस्, मैले बन्नु छैन। म नेपालमा सुकुम्बासी राखेर राजनीति गर्नु छैन, मलाई सुकुम्बासी मुक्त गर्नुहोस्। भोलिको दिनमा सडकबाट म नेपाल बसोबास अन्त्य घोषणा गरिदिन्छु। तपाईँहरूको हिम्मत छ? त्यो हिम्मत त मसँग छ नि त। सडकबाट बसोबासको अन्त्य घोषणा गर्ने हिम्मत मसँग छ। जति बेला तपाईँले प्रत्येक सुकुम्बासीलाई लाल पूजा दिइसक्नुहुन्छ त्यो दिन हाम्रो नेपाल बसोबास राज्यलाई हस्तान्तरण हामी गर्छौँ। त्यो हिम्मत बोकेर आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि अहिले मेरो आग्रह के छ भन्दाखेरि यो मुलुक बनाउने सबैजनाको चाहिँ कर्तव्य हो, सबैजना मिलौँ। यो सामाजिक स्तरमा काम गर्ने मान्छेहरू म सबै पार्टीलाई आग्रह गर्न चाहन्छु, सबै पार्टी जातिका धर्ममा लागेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सबैजना मिलौँ, लिनु दिनु केही पनि छैन, सबैजना मिलौँ र सबैजना एक ढिक्का बनेर यो देशको गरिबी समस्यालाई अन्त्य गरौँ, भ्रष्टाचार मुक्त गरौँ, सुकुम्बासी मुक्त गरौँ, सबै सुकुम्बासी मजदुर किसान बेरोजगारलाई रोजगार दिउँ र नेपाललाई समतामूलक समृद्ध राष्ट्र र सुखी नेपाली जुन भन्ने एउटा नारा छ त्यो नारालाई हामीले साकार बनाउँ। त्यसमा हामी सबैजना एकताबद्ध रूपमा एक ढिक्का बनेर लागौँ, हामी कुनै स्वार्थ नगरौँ। यो नेपालको मुलुकको सबभन्दा ठुलो समस्या समाधान गर्ने विषयमा हामी पार्टी नबनाउँ। कुनै पार्टी यो मेरो पार्टी यो तेरो पार्टी भन्ने अहमता त्यागेर हामी साझा बनेर हामी एकमतका साथ सुकुम्बासी मुक्त राष्ट्रको नयाँ भिजन अगाडि लिएर अगाडि बढौँ र त्यो भिजनबाट आम जनतालाई आम गरिबलाई आज मुक्त पारौँ। आज एउटा गाउँमा गएर तपाईँले 80 वर्षका बालाई अन्तिम इच्छा के छ बा भनेर सोध्नु भने ती 80 वर्षका मर्न लागेका ओछ्यानमा सुतेका बाले भन्नुहुन्छ, बाबु मेरो अन्तिम इच्छा लालपूर्जा हेर्ने रहर छ, म बसेको जमिनको लालपूर्जा पार म मरेँ भने म स्वर्ग पुग्छु भनेर एउटा 80 वर्षका बाले भन्दै हुनुहुन्छ। आज यो विडम्बनाको स्थिति कहाँबाट पैदा भएको छ? त्यो तपाईँ हामी सबै यसको जिम्मेवार होइनौँ, सबै पार्टीहरू यसको जिम्मेवार होइनन्, सबै पार्टीको धर्म होइन यो, सबै पार्टीको कर्तव्य होइन यो पुरा गर्नुपर्ने, यो दायित्व सबै पार्टीको होइन, हाम्रो मात्रै हो कि हामी अहिले सरकारमा छौँ, हामी संसद हौँ, हामीले यो बानामा बसोबासको नेता बनेर हामीले कसैले आएर भोट माग्यौँ, बाआमा दिदी पनि दाजु मलाई भोट हाल्नुहोस् भन्यौँ, हामीले हाम्रो चिन्ह यो भनेर देखायौँ? देखाइनौँ। किन भन्दाखेरि हाम्रो आन्दोलन हाम्रो अभियान स्वतन्त्र थियो, त्यस कारणले त हामीले स्वतन्त्रताको महाअभियान भनेर राखिरहेका छौँ नि। यस्तो पवित्र र यस्तो महान कार्यमा साथ नदिएर तपाईँ कसलाई साथ दिँदै हुनुहुन्छ? त्यस कारणले याद गर्नुहोस्, सुन्तलाको बोटमा आँप कहिले फल्दैन। त्यो कुरा बुझेर मात्रै तपाईँहरू अबको राजनीतिमा, अबको सामाजिक संस्थामा, अबको मिसनमा, तपाईँहरू अबको यात्रामा अगाडि बढ्नुहोस्। किन भन्दाखेरि यो मुलुकलाई जबसम्म सुकुम्बासी मुक्त गरिँदैन तबसम्म मुलुकमा जनलोकतन्त्र प्राप्त हुँदैन, जनगणतन्त्र प्राप्त हुँदैन। त्यसो गर्दाखेरि हामीले ल्याएको गणतन्त्र नेताका लागि मात्रै सीमित छ, अब जनताको लागि जनगणतन्त्र ल्याउन बाँकी छ भन्ने कुरा भान आएको छ। त्यो बाँकी छ भने त्यसलाई पुरा गर्न ऐभार अब आम राजनीतिक दललाई आह्वान गर्न चाहन्छु, जुन पार्टी सुकुम्बासीको पक्षमा छ त्यो पार्टी आउनुहोस्। आज तपाईँलाई म खुला रूपमा ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँ आउनुहोस्, हामीसँग मिल्नुहोस्, लागौँ, सबैजना हातेमालो गरौँ र यो सुकुम्बासी मुक्त राष्ट्र निर्माणको महाअभियानमा हातेमालो गरेर सबै अगाडि बढौँ, म यो सन्देश दिन चाहन्छु।
दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिःभी हेर्दै हुनुहुन्छ र पूर्वाञ्चल डि.बि.आर.टिःभीमा आज हामीले सुकुम्बासीको समस्या देशभर सडक तातिएपछि सडकमा सुकुम्बासी अव्यवस्थित बस्तीका साथीहरूको नारा जुलुससहितको चर्किएपछि, चर्काचर्की भएपछि र अहिले नो लालपुर्जा नो भोट, नो रोजगार नो भोट भनेर नारा लिएर आएपछि वास्तविकता के रहेछ भनेर हामीले केन्द्रीय अध्यक्ष कुमार कार्कीसँग भित्री चुर कुरो के हो यी विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग केही प्रश्न मात्रै छ। हाम्रो पूर्वाञ्चल डि.बि.आर.टिःभीको कार्यालय धरानमा छ र धरानमा 5 दिन अगाडि निकै हल्ला भएको थियो, त्यो विषयवस्तुमा हामी प्रवेश गर्दैछौँ। कुमार सर, 5 दिन अगाडि धरान उपमहानगरपालिकामा मान्छे अट्नै नसक्ने गरी क्या नगरपालिका बाहिर गेटदेखि बाहिर सडकदेखिको भित्र गेट कम्पाउन्ड सबैतिर यति धेरै मान्छे ल्याउनु भयो, उठाएर ल्याउनु भयो। मान्छेले भन्छन् कुमार कार्कीले कहाँ कहाँको को को मान्छे सोरेर ल्याए, यति धेरै ल्याए भनेर भन्छन्। र जुन 5 दिन अगाडिको त्यो भिडियो हेर्ने भने, त्यो फोटोहरू हेर्ने भने चाहिँ त्यहाँ देखिन्छ, मैले बोलेको होइन, त्यो बेलाको माहौल बोलेको। सुकुम्बासीहरू उठाएर ल्याउनु भयो अथवा आह्वान गर्नुभयो, स्वतःस्फूर्त आफै आए के गरे, तर भन्नेले चाहिँ के पनि आरोप लगाएका छन् भने कुमार कार्कीलाई यो मेयर उपमेयरलाई तर्साउन लागि ल्याएका हुने कुमार कार्कीले के राजनीति छ है भनेर भन्छन्। वास्तविकता के हो बताइदिनुहोस् न।
पहिलो कुरो त स्वर पटर गरेर कहाँबाट ल्यायो भन्ने कुरालाई नै मैले के जोडेँ भन्दाखेरि यो हाम्रो नेपाल बसोबासले मान्छे स्वर पटर गर्नु पर्दैन। यो बसोबासको साङ्गठनिक संरचना छ, हाम्रो जिल्ला समिति छ, हाम्रो नगर समिति छ होइन। धरानको नगर समिति नेपालकै सक्रिय र नमुना नगर समिति हो। सुनसरी जिल्ला समिति नमुना जिल्ला समिति हो, जसको अध्यक्ष थाप्से लिम्बू, धरानको अध्यक्ष आइत लिम्बू, सुभाष राई, होइन, नगर सक्रिय सदस्यहरू सीताराम राई, सक्रिय चयनमा उपाध्यक्ष विनोद मगरहरू होइन, उहाँहरू एउटा टिम, अमर सुवेदीहरू लगायतको एउटा चाहिँ एउटा ठुलो एउटा जमात, हाम्रो टिम, जिल्ला अध्यक्षज्यूहरूको, जिल्ला सचिव घनश्याम रिजालको टिमहरू होइन, हाम्रो एक एक खालको एउटा युनिटी कस्तो छ भन्दाखेरि सुकुम्बासीको विषयमा हामीले राजनीति गर्दैनौँ, सुकुम्बासीको विषयमा हामीले धर्मको नाममा विभेद गर्दैनौँ, स्वतन्त्र रूपमा हामी एक ढिक्का बनेर हामीले सबै जनतालाई आह्वान गर्छौँ र सबै मिलेर सुकुम्बासी मुक्तको अभियान लाग्छौँ। त्यही कारण त्यसको उपजको रूपमा चाहिँ हामीले धरानमा सबैतिर धरान नगर समितिको व्यवस्थापनमा, जिल्ला समिति सुनसरीको संयोजनमा धरानभरिले खबर गऱ्यौँ र एक दिनको माइकिङले मात्रै अब बसोबासले कार्यक्रम राख्दैछ, नो लालपुर्जा नो भोटको अभियान छ, तपाईँहरू आउनु पर्यो आफ्नो लागि भनेर चुले निम्तो है भनेर हामीले चुले निम्तो बाँड्यौँ र पछि हामीले भन्यौँ यो प्रतिनिधिमूलक पनि है भनेर भनेको थियौँ हामीले, किनभने धरानका सबै 60,000 सुकुम्बासी आउने भने त फेरि आँट्दैन थियो, बजारमा आँट्दैन थियो, ठाउँ पुग्दैन थियो, खचाखच हुन्थ्यो, एकछिनमा चाहिँ हुल्दुङ्गा मचिन्थ्यो होला होइन, आदि पनि होइन।
भनेपछि त्यो मान्छे अझै आधी भएको, थोरैमा ल्याएको।
हामीले त्यो मान्छे भनेको 10 देखि 20% मात्रै हामीले लिएर आएका छौँ। अब पुरै ल्याउने चेष्टा पनि हामी गर्दैछौँ, पुरै बजारमा निकाल्ने कुरा पनि चेष्टा हामी गर्दैछौँ होइन।
भनेपछि नगरपालिका धरान उपमहानगरमा देखिएको जमात त कमै अझै।
होइन, कमै मतदाता सङ्ख्या 24,000 धरानको छ। अब 24,000 25,000 मत सङ्ख्या 25,000 मतदाता मात्रै आयो भने पनि त त्यो धेरै हुन्छ।
म यहाँ आउँदैछु कुमार सर, म यहाँ आउँदैछु, तर
त्यस कारणले हामीले त्यो त एउटा साङ्केतिक रूपमा धरानको पनि चाहिँ बस्तीभित्र पनि छानिएका मान्छे 20% छानिएका मान्छे मात्रै।
त्यो धरानकै मान्छे मात्रै हुन्, धरानको सुकुम्बासी मात्रै हुन्, 20% मात्रै।
एजोल प्रत्येक घरको हामीले चाहिँ बोलाउने हो भने त प्रत्येक घरले अब आउनुपर्छ, अब अन्तिम लडाइँ लड्नुपर्छ भन्ने हो भने त सायदै धरानमा मैले गफ धेरै नगरौँ तर नअट्न सक्छ भन्ने त्यो प्र्याक्टिकली तपाईँले हिजो त्यो त एउटा साङ्केतिक हाम्रो 4-5 वर्ष पहिला चुप लाएर बसेको बसोबासले के गरेको भन्ने पनि भयो।
धरान बजारमा अट्दैन, अट्दैन।
4-5 वर्ष हामी चुप लाएर पनि बसेका थियौँ होइन, हाम्रो नगर समितिले अरू विभिन्न कामहरू गरिरहेको थियो, जिल्ला समितिले विभिन्न कामहरू गरिरहेकै थियो होइन। यो बिचमा चाहिँ तपाईँको चाहिँ यो साङ्केतिक रूपमा चाहिँ तपाईँहरू निर्वाचन आउँदैछ है, तपाईँहरू पूर्जा बनाउनु भएको छ कि छैन खोइ, अब जनताले पूर्जा नबनाए भोट हाल्न मान्दैनन् है भनेर हामीले उहाँहरूलाई पूर्जा बनाउनुहोस् है तपाईँहरू पहिला भनेर दिन मात्रै खोजेको सङ्केत मात्रै हो, यो साङ्केतिक मात्रै उपस्थिति हो, साङ्केतिक मात्रै उपस्थिति नगरपालिका भर्यो।
यो त कास्टिङ भन्छ नि, कास्टिङ मात्रै, फिल्म बाँकी नै छ यहाँको भनाइअनुसार। कुमार सर, अहिलेको नयाँ डाटा अनुसार धरानमा 1,03,024 जना मतदाता छन्।
हजुर हजुर,
हामी धरानमै छौँ। धरानका नेतालाई, धरानका मेयर उपमेयरले धरानमा टिकट पाउँदै गर्दा मेयर उपमेयर बन्छु, वडा अध्यक्ष बन्छु भन्दै गर्दाखेरि चाहिँ सुकुम्बासीको यति मत रहेछ है भनेर उहाँहरूले पनि जान्नु पाउन् र तपाईँहरूको सुकुम्बासी अव्यवस्थित बसोबास गर्ने साथीभाइलाई पनि कन्फ्युज छ भने, कहीँ अल्मलिनु भएछ भने त्यो पनि प्रश्न होस् न। कुमार सर बताइदिनुहोस् त।
अब गएको निर्वाचनमा 21,600 मतसङ्ख्या हुँदाहुँदै पनि यसपालि चाहिँ तपाईँको हाम्रो 25,000को हामीले आकलन गरेका छौँ। करिब करिब 3,000देखि 3,500 चाहिँ मत हाम्रो बढेको छ। त्यसो गर्दा हामी अहिले 25,000को पेरिफेरीमा छौँ। एक चौथाइ मत होइन, एक चौथाइ धरानको मत चाहिँ सुकुम्बासीको हातमा छ। र त्यो एक चौथाइ भनेको चाहिँ कस्तो छ भन्दाखेरि अरूको 1 लाख मत जम्मै खस्ने मत होइन, होइन, अरूको मत सङ्ख्या गणना गर्दै जानु भने धेरै मान्छेहरू चाहिँ धरान बाहिर हुनुहुन्छ होला चाहिँ। त्यस कारणले हाम्रो मत चाहिँ कस्तो त भन्दाखेरि फेरि हाल्ने जाने सक्रिय हुने मत पनि सुकुम्बासीकै नै हुन्छ। त्यसो हाम्रो चाहिँ 24,000 मतमध्ये हाम्रो खस्ने मत भनेको लगभग 22,000 मत हाम्रो खस्छ धरानमा।
धरानमा चाहिँ सुकुम्बासीसँग 22,000 मत
होइन, मत सङ्ख्या त 25,000 छ, त्यो मध्ये केही साथीहरू वैदेशिक रोजगारमा हुनुहुन्छ होला, केही असक्त चुनावको बेलामा हुनुहोला होइन।
छ, तर खस्ने मत
त्यो अवस्था आयो भने पनि हामीसँग 3,000 कटौती गर्दा पनि लगभग 22,000 मत चाहिँ हाम्रो खस्ने मत हो।
22,000।
यो खस्ने मत चाहिँ हाम्रो 22,000 छ, जुन मत चाहिँ धरानको लागि मात्र नभएर देशमै यही ढङ्गको पेरिफेरीमा छ र धरानको लागि यो निर्णायक मत हो। त्यस कारण निर्णायक मत हामीसँग भर हामीले दम्म गर्न खोजेको होइन, तर आग्रह मात्रै के गर्न खोजेको भन्दाखेरि अब सुकुम्बासीहरूले चाहिँ मतदानमा उभिँदाखेरि विचार पुर्याउनुपर्छ भनेको होइन। हामीले एकपल्ट विचार पुर्याउनुपर्छ। यहाँ अरूको बहकाउमा लाग्ने भन्दा पनि आफ्नो अधिकारको गारन्टीका निम्ति चाहिँ एकमत हुनुपर्छ भन्ने कुरा हो। हामी चुनावमा बाँडेका छौँ, कुनै लोभमा बाँडेका छौँ, फँसेका छौँ भने पनि त्यसमा हामी अलिकति माथि उठेर हामी कहाँ उभिँदा हाम्रो अधिकार प्राप्त हुन्छ, कहाँ उभिँदा अधिकार सुनिश्चित हुन्छ र उभिने पनि कसरी उभिँदा चाहिँ अधिकार प्राप्त हुन्छ र अब के भन्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सङ्गठित रूपमा नेपाल बसोबासले चाहिँ जुन ढङ्गले अभियान चलाएको छ यसमा निरन्तरतापूर्वक रहिदिने हो भने धरानको खस्ने 22,000 मत चाहिँ धरानको भावी नेतृत्वको लागि यो अन्तिम निर्णायक मत हो।
यो निर्णायक सुकुम्बासीको मतमा अबको नयाँ नेतृत्वको निर्भर रहन्छ। हाम्रो सुकुम्बासीको जेमा मत हुन्छ त्यसमा अबको आउने नेतृत्व निर्भर रहने हुन्छ। यद्यपि यसलाई हामीले सुकुम्बासीको मतलाई दुरुपयोग गर्नुपर्छ र गराउनुपर्छ भन्ने पक्षमा हाम्रो बसोबास लाग्दैन, छैन, त्यसमा स्पष्ट छ। अब जनतालाई हामीले जे भनेका छौँ, नो लालपुर्जा नो भोट, यो विषयमा चाहिँ आम जनताहरू सचेत र सजग र संवेदनशील भएर आफै लाग्नुहुनेछ र बस्ती बस्तीमा यो खालको सन्देश पैदा भइरहेको छ र यसलाई व्यापक रूपमा लानुहुनेछ र यसलाई भ्रमित बनाउनका निम्ति बाहिरबाट आउने जुन विभिन्न दलबाट आउने जुन कुरा छ भने त्यसलाई पनि उहाँले चिरेर अगाडि बढ्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
कुमार सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि एउटा हाम्रो सुकुम्बासीको विषय राख्ने अवसर दिनुभएको छ। पूर्वाञ्चल डिबिआर टेलिभिजन टिम तपाईँ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो सन्देश सबैले प्रवाह गरिदिएर तपाईँले अघि एउटा चाहिँ भन्दै हुनुहुन्थ्यो सब्सक्राइबको खाँचो छ भनेर, म पनि मेरा तमाम आदरणीय चाहिँ सुकुम्बासी दिदीबहिनी दाजुभाइहरूलाई पनि उहाँहरूको यो पूर्वाञ्चल डिबिआर टिभी जसले हाम्रो मुद्दा उठाइरहेको छ त्यसमा सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि म आह्वान गर्न चाहन्छु। र पुनः तपाईँहरूको यस्तो हाम्रो सुकुम्बासीको विषयमा विभिन्न ठाउँमा चाहिँ विभिन्न समय क्षेत्रका मान्छेको सुकुम्बासीको मुद्दा उठाइदिनका निम्ति र यो तपाईँको मिडिया मार्फत यसलाई अझ उजागर गरिदिनका निम्ति निरन्तर सहयोग रहोस् र तपाईँ हामी बिचमा हातेमालोको भावना रहिरहोस् भन्ने पनि कामना गर्न चाहँदै तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्त, धन्यवाद। दर्शक महानुभाव, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कुमार कार्कीसँग गरिएको कुराकानी राम्रो लाग्यो भने यहाँले पक्कै सेयर गर्नुहुनेछ। यो भिडियो हेरिसकेपछि तपाईँले पनि केही भनौँ जस्तो लाग्यो, तपाईँले पनि केही कमेन्ट गर्न मन लाग्यो भने यो भिडियोको तल कमेन्ट बक्स रहेको छ, त्यहाँ कमेन्ट गरिदिन सक्नुहुन्छ। स्वच्छ कमेन्ट गर्नुहोला र तपाईँको जिज्ञासा गुनासो के के छ त्यो त्यहीँ राखिदिन सक्नुहुन्छ। यहाँलाई मैले जानकारी गराएँ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा भए पनि जुन अवस्थामा रहे पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। कोभिड कोरोना भाइरसले तपाईँ हामी सबैलाई बिरामी बनाएको छ। अहिले धेरै समस्या भइरहेको छ, आर्थिक अवस्था त्यस्तै छ। यसै बिचमा पनि नेताहरूले स्थानीय निर्वाचन गर्ने तयारी गरिरहेका छन्। चुनाव आउन बाँकी एक महिना मात्रै, अब एक महिना मात्रै बाँकी छ, एक महिनाभन्दा अलिकति बढी छ, एक महिनै बाँकी छ भनौँ। सोचेर विचार गरेर स्थानीय जनप्रतिनिधिहरूलाई छान्नु हुन अनुरोध गर्दै अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजको बसाइबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।